नमस्कार सबैजनालाई। यो प्र्याक्टिस सेटमा 1 नम्बरमा छ प्रश्न, कालीकोट कहिलेबाट साक्षर जिल्ला घोषणा गरिएको थियो भन्ने प्रश्न रहेको छ। यो सेटमा चाहिँ एकदम समसामयिक प्रश्नहरू रहेका छन्, तपाईँहरूको लागि परीक्षालाई मध्यनजर गर्दै महत्त्वपूर्ण हुनसक्छ। एकैछिन भिडियो हेर्नुहोला है। अब अप्सन एमा 81 6 महिना 7, बीमा 81 8 महिना 12, 82 2 महिना 9 र 82 6 महिना 9 अप्सन रहेका छन्। कालीकोट चाहिँ 68औँ साक्षर जिल्लाको रूपमा 68औँ है, यो 2082 साल असोजको 9 गते साक्षर घोषणा गरिएको थियो। त्यस्तै 2मा नेपालसँग श्रम सम्झौता भएको पछिल्लो राष्ट्र कुन हो, जुन चाहिँ सन् 2026 जनवरी 25मा चाहिँ श्रम सम्झौता भएको थियो त्यो राष्ट्रसँग। कुन हो त? Qatar, Germany, Japan, Saudi Arabia अप्सनमा दिएको छ। अब नेपालसँग श्रम सम्झौता भएको पछिल्लो राष्ट्र चाहिँ साउदी अरेबिया हो है। 2026 जनवरी 25बाट श्रम सम्झौता भएको थियो र कतार चाहिँ पहिलो रहेको छ श्रम सम्झौता हुनेमा। त्यस्तै 3 नम्बरमा दोषी चस्मा कुन साहित्यकारको कृति हो भन्ने प्रश्न रहेको छ। बीपी कोइराला, राजेन्द्र पराजुली, शम्भु प्रसाद ढुङ्गेल, लक्ष्मीप्रसाद देवकोटा अप्सन रहेका छन्। दोषी चस्मा चाहिँ यो प्रख्यात कृति बीपी कोइरालाको रहेको थियो। त्यस्तै 4मा चर्चित अभिनेता सुनिल थापाको निधन कहिले भएको हो भनेको छ। सुनिल थापा एकदमै भर्सटाइल एक्टर, हिन्दी फिल्महरूमा पनि एक्टिङ गरिसक्नु भएको थियो उहाँले। उहाँको चाहिँ असामयिक निधन भएको थियो, एकदम दुःखको क्षण। उहाँको निधन चाहिँ कहिले भएको थियो त भन्दा 2082 साल माघको 24 गते भएको थियो है। त्यस्तै 5मा भोइस अफ नेपाल सिजन 7को उपाधि कसले जिते भन्ने प्रश्न रहेको छ। भोइस अफ नेपाल सिजन 7को उपाधि विजेता सञ्जिता दुरा, पुनम गुरुङ, सागर संसार राई र निता कुमारी थापा अप्सन रहेका छन्। अब भोइस अफ नेपाल सिजन 7को उपाधि चाहिँ निता कुमारी थापाले जितेकी थिइन्। त्यस्तै अब सागर संसार राई दोस्रो भएका थिए, पुनम गुरुङ तेस्रो र सञ्जिता दुरा चौथो भएका थिए है। 6मा साफ U19 महिला च्याम्पियनसिप 2026को विजेता राष्ट्र कुन हो भन्ने प्रश्न रहेको छ। नेपाल, भारत, बङ्गलादेश, भुटान चाहिँ सहभागी राष्ट्र थिए भने यीमध्ये विजेता राष्ट्र चाहिँ भारत रहेको छ है। 7 नम्बरमा ओभिओपी केसँग सम्बन्धित छ भन्ने प्रश्न रहेको छ। ओभिओपी भनेको वान भिलेज वान प्रोडक्ट हो, अर्थात् एक गाउँ एक उत्पादन। अब यति भन्दा चाहिँ तपाईँलाई थाहा भइसक्यो, यो पक्कै पनि कृषिसँग सम्बन्धित रहेको छ। 8मा नेपालमा लिच्छवी वंशको शासन केन्द्र कहाँ थियो भनेको छ है। लिच्छवी वंशको शासन केन्द्र चाहिँ कुन रहेको थियो त नेपालमा भन्दा हाँडीगाउँ भन्ने ठाउँ रहेको थियो है। त्यस्तै 9 नम्बरमा नेपालको संविधानको भाग 30मा के को व्यवस्था रहेको छ भनेको छ। अब नेपालको संविधानको भाग 30मा सङ्कटकालीन अधिकार छ कि निर्वाचन आयोग छ कि सङ्कटकालीन अधिकार छ कि सङ्क्रमणकालीनको व्यवस्था रहेको छ कि लोकसेवा आयोग छ भन्ने अप्सनहरू रहेका छन्। नेपालको संविधानको भाग 30मा चाहिँ सङ्कटकालीन अधिकारको व्यवस्था रहेको छ। 10मा ऊर्जा विकास मार्गचित्र 2081 अनुसार सन् 2035सम्म नेपालबाट कति विद्युत निर्यात गर्ने लक्ष्य रहेको छ भनेको छ। अब ऊर्जा विकास मार्गचित्र 2081 अनुसार सन् 2035सम्म नेपालबाट 15,000 मेगावाट विद्युत चाहिँ निर्यात गर्ने लक्ष्य राखिएको छ है, जहाँ कि 28,500 मेगावाट चाहिँ उत्पादन गर्ने लक्ष्य रहेको छ। अब यिनै थिए 10वटा प्रश्नहरू। अब यस्तै यस्तै कन्टेन्टको लागि चाहिँ हामीसँगै रहनुहोला।